So hello everyone, welcome welcome welcome, सबजनालाई welcome छ है। सो आजको भिडियोमा हामी फेरि रेसलाई V3 सम्म लाग्नेछौँ र आजको भिडियोमा सायद हामीले सार्क रेस पाएर, तपाईँहरूलाई थाहा छ मैले कुन रेस पाएँ भनेर, त नथाहा हुनसक्छ तर सबैहरूलाई थाहा त होइन त। हामीले भेस V3सम्म गरेर छौँ, हामीले मिङ्क रे V3 गऱ्यौँ। म प्रे गर्छु, म र म मात्रै होइन, तपाईँहरू पनि प्रे गर्नु, तपाईँहरू पनि कमेन्टमा अहिले प्रे गर्नुहोस्। यहाँ मैले सार्क रेस मैले पाइसकेँ, सार्क रेस यहाँ हेर्नु नि, फ्याट सार्क रेस निक्लिन्छ अब। ओए सार्क रेस दामी दामी यार, दामी नै भयो ल। Shark race everyone, finally है, फाइनल्ली सार्क रेस पाएको छ हामीले। अबको सी इभेन्ट्स त सायद एन्जल रेसलाई म भित्री गर्छु कि गर्दिनँ। अब shark race I have already है, अलरेडी मसँग सार्क रेस छ। अब अर्को सर्भरमा किन गयो भन्दा खै किन पो गयो, त्यही भयो नि ल, के भालै भएन नि ल। अब गर्ने हो V2, त्योपछि गर्ने हो V3। Everyone दामी हुने भयो कि, दामी नै हुने भयो। कस्तो ल्याग भयो यार। ब्याकग्राउन्ड म्युजिक अफ कम्पलसरी। ल यत्रो जान यहाँ फेरि यहाँ मरिदिउँ न यहाँ गएर बरु, के भन्नुहुन्छ तपाईँहरू। ओइ यहीँ जो कसैले मार मलाई, यो ल्या यो किच्चुने त्यही पनि मरिने। अर्को को छ यहाँ, अर्को को छ यहाँ, अर्को को छ यहाँ। डोडामा, ए डोडा नेपालमा यहाँ रहेछ। अब रिस्पन त्यो उहाँ सुरुमा 140 को दुई तिनवटा ड्यामेज लागेको थियो, त्यो चाहिँ कसरी लाग्यो यार। ठिकै छ, जे भयो नि बालै भएन नि। होम पोइन्ट यहीँ सेट गरिदिउँ। त्यसपछि हामी एल्केमिस्टबाट जाउँ। ल म त तपाईँहरूलाई त्यहीँ गएर भेट्छु है त। ल एभ्रिवान, हामी एल्केमिस्टबाट आइसक्यौँ। ओइ बाबु यता हेर, अब यसलाई तिनवटा फ्लावर ल्याइदिनु पर्यो। गएर ग्रेभयार्डमा पनि ट्राई गरौँ न, के थाहा यसपालि पाइन्छ कि। तर सुरुमा उहाँ हेरौँ न, यहाँ छैन। बेलुका भइसक्यो, त्यो पनि निक्लिँदैन थियो पहिला त। लास्ट भिडियोमा त हामीले बेलुका सधैँ निकालेको थियो नि त, के थाहा अहिले निक्लिन्छ कि भनेर हेरेको। ल ग्रेभयार्ड पनि आइपुग्यो। अनि यो होइन कहाँ पो हो यार, यहाँ हो कि उतापट्टि हो, सबै चेक गरिदिउँ न भाइलाई। लास्ट टाइम पाएको थियो, अहिले मेरो त पोर्ट भयो, हुँदै हुँदैन यहाँ त। यहाँ माथि पनि चेक गरौँ न, यहाँ छैन, यहाँ नि छैन, यहाँ एउटा यो लिनुपर्छ है, यहाँ नि छैन। अब लास्ट अप्सन, ए लास्ट अप्सन होइन, म टिपी गर्न लागिरहेको थिएँ यार अहिले। यो सानो छाप्रोमा पनि जाऊँ न त, यहाँ नि हुनसक्छ। यसको माथिपट्टि हुँदो रहेछ होइन, त्यो पाल रहेछ, पालभन्दा माथि जानु पर्दो रहेछ। अनि म चाहिँ त्यो त्यसकै त्यो फ्लोरमै तलै हेरिरहन्छु कि, त्यही भएर मलाई थाहा नै, त्यही भएर म कतिचोटि फर्केको छु र मैले सर्भर अफ गरेँ कतिचोटि, नत्र 15 मिनट कुरेको। ल यहाँ आइपुगिहाल्यो। यहाँ चाहिँ कहाँ छ यार, अलि देखिँदैन कि, एकैछिन है। ल यहाँ चाहिँ अलि कहाँ छ यार, पाल्यो यहीँ होइन, अथवा अब यहाँ यस्तरी, यसरी, कहाँ छ खोइ, उ त्यहाँ कता, उ त्यहाँ कसरी नै ए भएन। अब भयो, खै यहाँ छ, यत्रो मेहनत गर्नु। ए रहेछ रहेछ रहेछ। Flower one, flower one check. अब हामीलाई चाहिएको चेस्ट कलेक्ट गरौँ न। यहाँ ऱ्याबिट भित्री गर्दाखेरि कति गाह्रो भयो यति चाहिँ अब चेस्ट कलेक्ट गर्नको लागि। ल यहाँ टेलिपोर्ट गरिदिउँ न त। हाम्रो कफेमा कफे। अब रेड फ्लावर हो नि त, रेड फ्लावर यहाँ माथि यहाँ नि हुन्छ नि त रेड फ्लावर। गाचा गरिदिउँ पहिला सुरुमा रेड फ्लावर भन्दा। ल हाम्रो भिडियोको लक कस्तो हुन्छ यो गाचाले भन्छ है त। यहाँ किचुनी आएको हेर्नुहुन्छ नि तपाईँले। अब खै यो नि किचुनी हो के, ब्लेड रिबक आइरहेको छ, थाहा छैन त्यहाँलाई। ब्लेड एकचोटि रिबक आइसकेको छ तर फेरि आउँछ। कस्तो ल्याग भएको यार, नेटै हो कि के भयो यो? यहाँ हेर्नु न, उहाँ रेन्डरै भएन कि, नेट हो कि ल्याग भयो कि के भयो। यहाँ नि छैन, यहाँ त सायद हुँदै हुँदैन, फेरि हेर्दैमा भने छैन यहाँ पनि। अब त्यो एउटा कुनामा हुन्छ, त्यहाँ भयो भने भयो, नत्र राति भएर डिस्पन पनि हुनसक्छ। भन्नाले जे भए नि त्यो हुन हुन। ओइ यहाँ रहेछ यो रेड फ्लावर त राति भएपछि डिस्पन हुन्थ्यो भने होइन, खै के हो यार। येल्लो फ्लावर चाहिँ फेरि राति चाहिँ हुन्छ कि हुँदैन? हुन्छ होला। ल म यो विकीतिर हेरेर तपाईँलाई येल्लो फ्लावर पाएपछि भेट्छु है त। Alright everyone, yellow flower is also we get. Wow wow, के भने मैले तपाईँलाई बुझेन, त्यो पनि हामीले येल्लो फ्लावर पाइयो या। अब जान्छौँ हामी अल्कमिस्ट। म तपाईँहरूलाई अल्कमिस्टमा गएपछि भेट्छु, त्यहाँ गएको त के देखाइरहनु र। ल अलराइट एभ्रिवान, हाम्रो अल्कमिस्ट अङ्कलसँग पनि हामी आइसक्यौँ। ओ अल्कमिस्ट अङ्कल बाबु, ला तिनवटा फुल सी मोन्स्टर। हामी थाहा छ हामी डेभिल हो, हामी मोन्स्टर हो। अब गएपछि ड्यामेज छैन, यसरी छिर्नुपर्छ कि पानीभित्र चाहिँ, नत्र एकछिन अड्किन्छ त्यहाँ, नत्र अनि हुन्छ। आहा, कति आनन्द आइरह्यो यार स्विमिङ गर्नलाई। नो ड्यामेज, नो ड्यामेज। यसले अब हामीलाई के अरे सी बिस्ट मार्नलाई, सी इभेन्ट गर्नलाई कति सजिलो बनाउँछ। ल कफे भेटा जाउँ, कफे कफे कफे। अब हाम्रो रिपिन्द्रको पुत्र भेटा जानुपर्छ हामी। पुत्र, रिपिन्द्रको पुत्र, यो सी बिस्ट मार्नुपर्छ हामीले। त्यो पनि सेकेन्ड सीमा सी बिस्ट स्पन हुन त अलि टाइम लाग्छ as compare to third sea. त्यो कुनै कुनै बेला थर्ड सीमा नि स्पन हुँदैन हो। हाम्रो रिपिन्द्रको पुत्र, ओइ पुत्र रिपिन्द्रको हामी अगाडि चाहिँ होइन। यो टाइटल पाउँछ होइन, हेर छ कि छैन। ए ल्याएर रहेछ यार, the dog, the कुत्ता। फिजिकल रकेट कति रे? आमा 160। त्यतिमा त कति तिनवटा फिजिकल रकेट, पर्मानेन्ट रकेट आएर अझै बच्छ। यही हो, यसले के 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 भनिरहन्छ होइन। अब हामीले मार्ने, अब हामीले चाहिने भनेको सी बिस्ट मार्नुपर्ने हो। सेकेन्ड सीमा चाहिँ अलिकति ज्या हुन्छ कि फुच्चे त्यसलाई मारिदिन्छु भनेको मार्न मन लागेन। ल जाउँ, अब जाने भने त्यही त हो हाम्रो के अरे किङडम अफ रोज होइन, डग टू भन्छ सायद त्यसलाई। किङडम अफ रोज त यही हो, तर टेलिपोर्ट हुँदाखेरि त्यहाँ किङडम अफ रोज भनेर देखाउँछ नि। के हो के हो यार। यहाँ फेरि अरू कुरा भने त्यही हो होइन। ए के भयो यार मलाई, अरू कुरामा त त्यही हो होइन। यो स्पन हुन चाहिँ लास्टै नै टाइम लाग्छ कि, त्यही भएर मलाई यो सी टूमा मलाई अझै त्यो कति चाहिन्छ है, डार्क त्यो के अरे डार्क फ्रेगमेन्ट, त्यो कसरी फार्म गर्ने होला। ल हाम्रो जिङ्गल बेल आइसक्यो ह।
जिङ्गल बेललाई हामी पानीमा कुदाउने छौँ। अब त के मतलबै भएन नि, अब त यहाँ पानीमा झरे पनि दामी। खोइ ल, Jingle bell jingle bell jingle on the bell। ल म तपाईँहरूलाई सी आइहाल्यो ठ्याक्क तपाईँको आँखै अगाडि सी बिस्ट हुन्छ है त। अब हेरेर जानुहोस्, तर अलि अगाडि जाउँ न होइन, आँखै अगाडि अहिले हुँदैन, थोरै अगाडि जाउँ। कति भन्दाखेरि यति ठिक होला त, अझै जाउँ न। ल यतिसम्म हुन्छ। ल तपाईँको आँखै अगाडि सी बिस्ट। ए मेरो शब्द नपुग्दै आयो, देख्नुभयो, यसलाई भन्छ कि मेरो प्रेडिक्सन। देख्नुभयो, बिहान राति थियो, मैले बिहान गरेँ, यसलाई पो भन्छ त। यस्तो यो त किड हो कि, यो त किड हो, तर ल्यात्तै कति भएको यार। ल ल ल किडो father here, show some respect. Dark fragment पाएकोले यार कति दामी हुन्थ्यो, फ्रेगमेन्ट पनि हुन्थ्यो। फ्रेगमेन्ट त बालै होइन, डार्क फ्रेगमेन्ट हुन्थ्यो। आधार फ्रेगमेन्ट त त्यस्तो केही वाउ भन्ने टाइपको होइन। यो पनि बच्चै हो, मरिहाल्छ नि एकैछिन। पाएन त पाएन। ल कफे जम पुत्र पुत्र भेटा। खोइ हाम्रो रिप इन्द्रुको पुत्र। यहाँ भित्री सार्कको भित्री त फेरि डेन्जर हो नि। बुद्धसँग बुद्ध सिडीके सार्क भिफो त्यति भएपछि डेढ हो, डेढ मान्छे त राम्रो फ्रुटलाई पनि मार्न सक्ने, ड्रागनै त म भन्दिनँ होइन, तर राम्रो फ्रुटलाई पनि मार्न सक्ने तागत हुन्छ कि त्यति मान्छे। स्प्याम बुद्ध र सिडीके थिए, त्योपछि नच ला 2 मिलियन त्यसको मुखमा फालिदिउँ। Warrior of the sea, first son of the sea Jinbe त होइन। हामी पछाडि यो हात हातमा हाम्रो यस्तो नि आइसक्यो। दामी दामी दामी। यहाँ हेर्नु है त, यसको काम के हो भित्रीको भन्दा तपाईँलाई थाहा नै होला न, तर यसले हामीलाई 359को ड्यामेज दिइरह है भित्री। ल हेर्नु है, 108 120 म्याक्स 120, अहिले फेरि दिएँ 159। दामी हो कि shark is god tier race हो कि सार्क भनेको एउटा गडको रेस हो। ल एभ्रिवान, आजको लागि यति नै। अब नेक्स्ट भनेको हाम्रो एन्जल रेस त हो, अनि एन्जल पछि गुल गर्छु होला, तर सायद म गुल रेस अहिले गर्दिनँ, नगर्न पनि सक्छु, जे पनि हेर्छु। ल आजको लागि यति नै, भेट्नेछु नयाँ भिडियोमा। Bye bye, peace.